एकपटक यी समाचारहरू हेरौँ है त। सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष कुनै राजनीतिक मुद्दामाथि नभएर एक स्वास्थ्य समस्या जसलाई सेलुलाइटिस भनिन्छ सो विषयमा छलफल गर्न गइरहेको छु। आज म उहाँलाई लागेको रोग जसलाई सेलुलाइटिस भनिन्छ सोको विषयमा छलफल गर्न गइरहेको छु। सेलुलाइटिस भनेको एक किसिमको छालाको इन्फेक्सन हो। यो चाहिँ ब्याक्टेरियाले गर्दा हुने इन्फेक्सन हो र यसले शरीरको जुनसुकै भागमा पनि असर गर्न सक्छ, तर सबैभन्दा बढी खुट्टा अथवा लोअर लिम्बमा एफेक्ट गर्ने गर्दछ। सेलुलाइटिस भएको बिरामीको एफेक्ट गरेको जुन छाला छ, जुन भाग छ, त्यो सुन्निने, रातो हुने र पोल्ने हुन्छ र छामेर हेऱ्यो भने सो एरिया तातो हुन्छ, जसलाई लोकल राइज अफ टेम्परेचर भनिन्छ र छाम्दा दुख्ने हुन्छ, जसलाई लोकल टेन्डरनेस पनि भनिन्छ। र यो इन्फेक्सन फैलिँदै गयो भने बिरामीलाई ज्वरो आउने, पसिना छुट्ने, शरीर काम्ने पनि हुन सक्दछ। यसको मुख्य कारण त वुन्ड हो, जसलाई घाउ भनिन्छ। यदि केही किराले टोक्यो अथवा जनावरले टोक्यो भने घाउ हुन सक्छ, अथवा ट्रमाले गर्दा घाउ हुन सक्छ, अथवा केही चिजले काट्यो भने घाउ हुन सक्छ, अथवा सर्जरी गरेको, अपरेसन गरेको घाउ यदि राम्रोसँग सफा गरिएको छैन, ड्रेसिङ गरेको छैन भने सोको वरिपरि रातो हुने, सुन्निने हुन सक्छ, जसलाई नै सेलुलाइटिस भनिन्छ। र यो सँगसँगै बिरामीसँग अन्य रिस्क फ्याक्टरहरू पनि हुनसक्छ। फर इक्जाम्पलको लागि बिरामी इम्युन कम्प्रोमाइज्ड हुनुहुन्छ, जस्तै बिरामीलाई सुगर लागेको छ, जसले गर्दा बिरामीको इम्युनिटी डाउन भएको अथवा घटेको छ भने सो बेलामा सेलुलाइटिस हुने जोखिम बढिरहन्छ। अथवा खुट्टामा प्री एक्जिस्टिङ अदर कन्डिसनहरू छ, जस्तै उहाँको खुट्टाको नसाहरू सुन्निएको छ, खुट्टा पहिलेदेखि सुन्निएको छ, जसलाई लिम्फेडेमा भनिन्छ, सो कन्डिसनमा सेलुलाइटिस हुने जोखिम बढ्छ। यसको मुख्य उपचार भनेको एन्टिबायोटिक र एन्टी इन्फ्लामेटरी ड्रग हो। एन्टिबायोटिकले शरीरमा ब्याक्टेरियाहरू मार्न मद्दत खेल्दछ र एन्टी इन्फ्लामेटरी ड्रगले शरीरमा इन्फ्लामेसन घटाउनलाई मद्दत पुर्याउँदछन्। र सँगसँगै बिरामीले रेस्ट गर्नुपर्दछ। यदि खुट्टा इन्भल्भ छ भने चाहिँ खुट्टा उचालेर राख्नुपर्छ, जसलाई लेग इलिभेसन भन्छ। र सँगसँगै कहिलेकाहीँ सुन्निएको बेसरी छ भने त्यसलाई घटाउनको लागि ड्रेसिङ पनि गर्न सकिन्छ, जस्तै उदाहरणको लागि म्याग्नेसियम सल्फेट ड्रेसिङ अथवा अन्य ड्रेसिङबाट चाहिँ सुन्निएको भागलाई हदसम्म कम गर्न सकिन्छ। र यदि इन्फेक्सन एक्सटेन्सिभ छ र सँगसँगै सिस्टमिक साइनहरू जस्तै ज्वरो आउने छ भने चाहिँ सो कन्डिसनमा बिरामीलाई भर्ना गरेर आइभी एन्टिबायोटिक चलाउनु पर्ने पनि हुनसक्छ। र सँगसँगै बिरामीको प्री एक्जिस्टिङ कन्डिसनहरूलाई पनि ट्रिट गर्नुपर्छ, जस्तै उदाहरणको लागि बिरामीसँग घाउ छ भने घाउको केयर गर्नुपर्यो, सुगर छ भने सुगर कन्ट्रोलमा राख्नुपर्यो, र यदि प्री एक्जिस्टिङ जस्तै लिम्फेडेमा छ अथवा भेनस इन्सफिसियन्सी छ भने त्यसको पनि ट्रिटमेन्ट गर्नुपर्यो। यदि हामीले उपचार सही समयमा सही तरिकाले गरेनौँ भने इन्फेक्सन फैलिँदै जान सक्छ, लोकल एरियामा पिप जम्मा हुन सक्छ, जसलाई लोकल एब्सेस भनिन्छ। यदि त्यो इन्फेक्सन अझै तल फैलिँदै गयो डिपर लेयरमा भने तलको फेसियल लेयर कुहिन सक्छ, जसलाई चाहिँ नेक्रोटाइजिङ फेसाइटिस भनिन्छ। यदि त्यो इन्फेक्सन रगतमा फैलिँदै गयो भने त्यसलाई ब्याक्टेरिमिया भनिन्छ र यसले गर्दाखेरि सेप्टिसेमिया हुँदै सेप्टिक सकमा समेत जान सक्दछ। आज मैले यस भिडियोमा हजुरहरू समक्ष सेलुलाइटिस भनेको कस्तो रोग हो, यसका कारक तत्त्व के कस्ता रहन्छन्, यसका लक्षणहरू के कस्ता रहन्छन्, यसको उपचार विधि के कस्तो रहेको छ र समयमा उपचार नगरे के कस्ता जोखिमहरू अथवा कम्प्लिकेसनहरू देखा पर्न सक्छन् आदि विषयमा छलफल गरेँ। यदि हजुरहरू समक्ष अन्य गुनासो